राजनीति गर्ने मात्रै मान्छे यो देशका ठुला हुन् भन्ने, राजनीति मान्छेले सबै कुरा डुबाइदिने, यो चाहिँ नि घटाउनेतिर जानुहोस्। कसले के भन्छ भन्ने हुँदैन, मुलुकलाई अगाडि राखेर कुरा गर्नुहोस्।
अलमलमा पर्ने युवा जागे, फलानु जागे, अहिले के के जागे, त्यो जागेर हुँदैन। वास्तवमा त्यसरी अविश्वास गर्ने ठाउँहरू हुँदैन।
यो परिषदको प्रमुखमा कुनै हालतमा मन्त्रालयको मन्त्री, राज्य मन्त्री, सचिव त त्यसको प्रमुख हुनु हुँदै हुँदैन।
योग्य मान्छेहरू ल्याउने, योग्य पत्रकारहरू ल्याउने, त्यसलाई त्यो रूपमा चाहिँ लिएर जाने हो भनेदेखि त राज्यलाई फाइदा होला नि।
जहाँ अलिअलि नाफा हुँदैछन् त्यहाँ झगडा छ, चाहे विद्युत प्राधिकरणमा होस्, चाहे तपाईँलाई यो आयल निगममा होस्, जहाँ अलिअलि नाफा हुँदैछन् त्यहाँ फेरि झगडा छ। भनेपछि इन्टेन्सन हाम्रो राम्रो छैन यो नेपालमा हामीले जे गरिरहेछौँ।
संस्थाहरू कसरी डुबे, कर्मचारीका कुराहरू गर्नुभयो, यतिका कर्मचारी छ जो त्यहाँ नियुक्त भएर जाने मन्त्रीहरूको दबावमा, अरूको दबावमा, राजनीतिक दबावमा।
समितिले, सरकारले यो हदम्यादको कुरा फिर्ता लग्यो। धेरैजना साथीहरूले यो त हामी अग्री नै गर्थ्यौँ त भन्यो। अप्पर हाउसबाट त्यही नै व्यक्तिहरू थिए होइन र? अप्पर हाउसबाट त हदम्याद हटेको थिएन। यदि यो युट्युबमा नराख्ने साथीहरूले यो युवाहरूले फोन गरेर धारणा नबनाएको भए त्यो हुँदैन थियो सभापतिज्यू।
सरकारले बनाएको टेलिभिजन, रेडियो नेपाल, यति धेरै कर्मचारी रहेछन्, यति धेरै राज्यको दायित्व बेहोर्न पर्दो रहेछ, तर पनि यिनीहरू खस्किँदै गएका छन्। यो सबै कारण के हो त भन्दा यो सबै कारण सम्बन्धित संस्थाहरूका नेतृत्वको कारणले गर्दा हो। चाहे टेलिभिजन चाहे रेडियो, हामीलाई कसैलाई पनि म जो चाहन्छु यसलाई राम्रो बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ, सबैको आकर्षित बनाउनुपर्छ भन्ने धारणै हाम्रोमा रहेन नेपालमा। तसर्थ सञ्चार मन्त्रीजी मुख्यमन्त्री पनि भएर आएको, अत्यन्तै बुझेको जानेको कर्मचारी, हाम्रो सचिवजी, कर्मचारीहरू साथीहरू, के गर्दा फाइदा होला मुलुकलाई, के गर्दा जनताहरू बाहिरी सबै शक्तिहरू हामीपट्टि आकर्षित होलान् हाम्रो यसमा, यो कुरा हामीले सोच्न पर्यो। मलाई त के लाग्छ भन्नुहुन्छ भने हामीले जे बनाएका छौँ सबै लसमा छन्। उद्योग गरायो उद्योग लसमा छन्, तपाईँलाई संस्थान बनायो संस्थान लसमा छन्, सबै देशबाट खाने। त्यसकारण मलाई के लाग्छ भने यसको एउटा मात्रै उपाय छ। अब हामीले नेपालमा संस्थानहरू चलाउने र सरकारले दिने हो भने तिमी जाऊ, तिमीलाई हामीले नियुक्ति गर्छौँ, तिमी नाफा गर तलब खाऊ। हेर्नु, योभन्दा कुनै विकल्प छैन अब हाम्रो जस्तो देशमा। तिमी जाऊ, तिमी नाफा गर, तिमी तलब खाऊ। यो उद्योगहरूमा पनि यही भयो, जहाँ अलिअलि नाफा हुँदैछन् त्यहाँ झगडा छ, चाहे विद्युत प्राधिकरणमा होस्, चाहे तपाईँलाई यो आयल निगममा होस्, जहाँ अलिअलि नाफा हुँदैछन् त्यहाँ फेरि झगडा छ। भनेपछि इन्टेन्सन हाम्रो राम्रो छैन यो नेपालमा हामीले जे गरिरहेछौँ। कन्टिन्यू हामीले परम्परा धान्यौँ भने पनि सिद्धि हो। परम्परा धान्यो भने अब मैले तपाईँलाई उदयपुर हेटौँडा सिमेन्टहरू तपाईँले देख्नुभएको छ नि, अब त्यो जग्गा बेचेर पनि तिनको तिर्न सकिँदैन, तलब तिर्न सकिँदैन, उपदान तिर्न सकिँदैन। मलाई सचिवजीले भन्दाखेरि यहाँ त अब सिंहदरबारको भित्रको बेच्न पनि नमिल्ने होला, कसरी तिनलाई खुवाउने? त्यसकारण यो एकदम गलत भयो। त्यसकारण मैले नियुक्ति कर्मचारीको निम्ति कति आवश्यकता पर्छ विज्ञहरूबाट, यो त कम्प्युटराइज युग भयो नि, किन धेरै चाहियो? 3जना युट्युबले काम गरेर कति चलाइरहेको छ, किन चाहियो? यो चाहिँ नि घटाउनेतिर जानुहोस्। कसले के भन्छ भन्ने हुँदैन, मुलुकलाई अगाडि राखेर कुरा गर्नुहोस्, त्यो गर्नु कर्मचारीको निम्ति। दोस्रो चाहिँ नि सिफारिस कमिटी भनेको योग्य मान्छे खोजौँ त, व्यक्ति नभइकन बन्दो रहेछ क्या, लिडरसिपै अहिलेको आवश्यकता रहेछ। योग्य मान्छे कसरी आउँछ? सभामुखबाट आउने हो कि तपाईँभन्दा विज्ञहरूबाट आउनुहोस्। जहिलेसुकै राजनीति आँखाले पनि हेर्ने, राजनीति गर्ने मात्रै मान्छे यो देशका ठुला हुन् भन्ने, राजनीति मान्छेले सबै कुरा डुबाइदिने, यो स्थिति भयो। त्यसकारण अरू विज्ञताको आँखाले यो प्रसारणमा विज्ञहरूको आवश्यकता पर्छ, विज्ञहरूलाई कसरी ल्याउन सकिन्छ भनेर गरौँ, होइन भने यो परम्परागत रूपले नगरौँ भन्ने कुरा मलाई लाग्छ। मन्त्रीजी, तपाईँ त धेरै कुराहरू बुझ्नुभएको छ, अनुभव पनि छ। यसलाई अलिक फरक तरिकाले लैजानु पर्यो। कसले के भन्छन्, पत्रकार राख्यो उसले के सल्लाह दिन्छ, उसको सल्लाह के हुन्छ होइन, मुलुकले के सल्लाह दिन्छ, मुलुकको निम्ति के फाइदा हुन्छ। हामीले चाहिँ नि रेडियो नेपाल र टेलिभिजनलाई कति मान्छेले हेर्छन्, कसले हेर्न सक्ने गराउन सक्छ, त्यसले के एजुकेट गर्छ पिपुललाई भन्ने तरिकाले जानुपर्छ भन्ने लाग्छ मलाई त। धन्यवाद।
झन् चाहिँ उदेक लाग्ने चित्र हो यो। यदि कर्मचारी छन्, एकजना नागरिकले पनि अहिले रेडियो नेपालको मैले अपमान गरेर भने होइन, सूचना सुनेर ऊ चाहिँ सुशिक्षित भएर जाने कुराभन्दा अगाडि बढिसकेको छ, त्यहाँ हामीले कुरा छैनौँ। टाढा नजाउँ केरला गए हुन्छ, हामी राज्यको सुनेर टाढा नजाउँ यहीँ दिल्ली गए हुन्छ, नागरिकले धारणा बनाउँछ, हामी त्यहाँ पुगेका छैनौँ। मैले यो कुरा किन राख्न खोजेको भने अब एकीकरण मात्रै गर्ने हो, एक दुईजना चाहिँ यो प्रक्रियामा कुरा गरेर नियुक्ति सियुक्ति गर्ने हिसाबले मन्त्रालयले सोचेको हो भने त्यही कुरामा हामी कन्भिन्स हौँ। निरन्तर पहिला पनि उहाँ हुनुहुन्थेन अहिलेको सचिवभन्दा पहिलाको सचिवले पनि अलिअलि केही विषयहरू राख्नु भएको थियो। अब होइन अलिअलि के नयाँ गर्ने हो भनेदेखि चाहिँ प्रतिस्पर्धाबाट आउने कुरो, बङ्गलादेशको हेर्नुहोस्, भारतका अरू ठाउँको हेर्नुहोस्, अरू ठाउँको पनि हेर्नुहोस्, लोकतान्त्रिक मुलुकको हेर्नुहोस्, सूचनाको हक चाहिँ खास गरी प्रतिस्पर्धाबाट ल्याउने, योग्य, निष्पक्ष र पारदर्शी बनाउने र अलिकति नयाँपन दिने हो भनेदेखि चाहिँ अब एक दुईवटा कुराहरूमा ब्रेक थ्रु गर्न मन्त्रालय तयार हुनुपर्छ भन्ने हाम्रो अनुरोध हो। नत्र चलिरहेका छन् नि, किन ल्याउनु पर्यो विधेयक? रेडियो नेपाल पनि चलिरहेको छ, एनटिभी पनि जनताले धेरै धेरै चलिरहेकै छ, पुरानो छ, थोत्रो छ, मान्छेले हेरे पनि नहेरे पनि चलिरहेको छ। होइन अलिकति चाहिँ कम्पिटेटिभ मान्छे ल्याउने, प्रतिस्पर्धाबाट ल्याउने, योग्य मान्छेहरू ल्याउने, योग्य पत्रकारहरू ल्याउने, त्यसलाई त्यो रूपमा चाहिँ लिएर जाने हो भनेदेखि त राज्यलाई फाइदा होला नि। त्यस हिसाबले हो भने मात्रै यो विधेयकको आवश्यकता छ। त्यसो भएर अलिकति यो अलिअलि यो लोकसेवाको प्रक्रिया पुरा गर्ने अथवा त्यहाँबाट ल्याउने भन्दा सभामुख मान्नु भएन, मान्नुहुन्न, सभामुखलाई ल्याउन नै मिल्दैन। त्यसमा म पनि यहाँ कुरा उठेको थियो, सम्माननीय पदलाई यहाँ ल्याएर यो समितिमा राख्ने भन्ने कुरो सभामुख र उपसभामुखलाई मिल्ने कुरा थिएन, त्यो पनि छलफल चलेको। तर अरू अलिकति चाहिँ ब्रेक थ्रु गरेर अलिकति नयाँ ढङ्गले जाउँ भन्ने कुरामा मेरो फेरि पनि माननीय मन्त्रीज्यू र सचिवज्यूहरूलाई अनुरोध छ, तपाईँहरूले अब हामी त उपसमितिबाट पेस गरेका छौँ, तपाईँहरूले चाहिँ अलिकति नयाँ गर्नुको निम्ति केही फरक पर्दैन। एकजना योग्य नागरिक प्रतिस्पर्धाको विधिद्वारा एउटा संस्था चलाउन आउँछ भनेदेखि के नराम्रो हुन्छ र? मेरो मत चाहिँ म दृढतापूर्वक पक्ष राख्छु, बरु को कसरी भन्ने कुरा यहाँ उपसमितिले एउटा पेस गरेको छ होइन, त्यसमा चाहिँ मन्त्रालयले पुनर्विचार गरोस्, को कसरी भन्ने कुरा गरौँ, के हुन्छ प्रतिस्पर्धा, उसलाई चाहिँ नम्बरिङ गरेर उसले चाहिँ इक्जाम दिएर प्रतिस्पर्धा गरेर एउटा मान्छे आउँछ भनेदेखि के हुन्छ? आउने त पढेकै आउने हो, अथवा कि पूर्व सचिव आउनु होला उमेरले दियो भनेदेखि, कि पूर्व चाहिँ यसैसित सम्बन्धित विज्ञ भएको व्यक्ति आउनु होला। त्यसो भएको हुँदाखेरि प्रक्रिया पुरा गरेर यो लोकसेवा भन्ने पनि हामीले किन उठाउन खोजेको भने त्यो मात्रै एउटा संस्था बचेको छ, नन पोलिटिकल संस्था, अलिअलि सबैले विश्वास गर्ने त्यो संस्था बचेको हुँदाखेरि त्यसलाई ल्याएर यहाँ फसाउन खोजेको होइन, त्यो विधि उनीहरूले प्रयोग गरेको विधि लागू गरियो भनेदेखि राम्रो होला भनेर यो गर्न खोजिएको। त्यसो गरियो भने कमसेकम चाहिँ यो नियन्त्रणमुखी नभएर लोकतान्त्रिक प्रतिस्पर्धाबाट आउने योग्य, निष्पक्ष र पारदर्शी चाहिँ यो पिएसपी चाहिँ हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। अब छलफल त गरौँ होइन, अब यसैमा चाहिँ अब यसको स्वामित्व लिने कुरा त मन्त्रालयकै हो, फेरि पनि क्षेत्राधिकारको तर्क गर्ने हो भनेदेखि पार्लियामेन्टमा आइसकेपछि पार्लियामेन्टको सम्पत्ति हुन्छ, तर फेरि पनि एक प्रकार समझदारी गरेर टुङ्गो लगाएर हामी यहाँ पुग्यौँ। थुप्रै छलफल चल्यो, समितिमा छलफल चलेर उपसमिति बन्यो, उपसमितिमा पनि सायद 5-6 वटा मिटिङ उहाँले राख्नुभयो होइन, त्यसपछि पनि ल एउटा टुङ्गो लगाउँ भनेर हामी पुगिएको छ। यसरी चाहिँ त राज्यको सरकारको त काम त केही पनि हुँदैन, कानुन त बन्दै बन्दैन। यसरी चाहिँ एउटा एउटा विषयमा हामी अल्झिने भनेदेखि त्यसो भएको हुँदाखेरि फेरि पनि मेरो प्रश्न छ, अलिकति चाहिँ थोरै एक दुईवटा ठाउँमा चाहिँ ब्रेक थ्रु गरेर जाँदाखेरि आकाश पाताल केही पनि हुँदैन, त्यसरी जाउँ भन्ने मेरो अनुरोध हो। धन्यवाद।
तपाईँको प्रिन्ट मिडिया छ जुन एडभर्टिजमेन्टमा उनीहरूको सोर्स अफ रेभेन्यू छ, के भन्छ एडभर्टिजमेन्ट आएन भने उहाँहरूको सुकेर जानुहुन्छ फाइनेन्सियल्ली। अर्को भनेको हाम्रो यो विभिन्न प्लेटफर्महरूबाट मोनिटाइजेसन गरेर कन्टेन्ट, जसरी आज धेरै पत्रकार साथीहरू हुनुहुन्छ युट्युबमा राख्नुहुन्छ, फेसबुकमा राख्नुहुन्छ, त्यहाँबाट रेभेन्यू जेनेरेट गरेर जान्छन् होइन। तर जुन हाम्रो संविधानले परिकल्पना गर्नुभएको थियो, यहाँहरूले नै पास गर्नुभएको, त्यो भनेको त हरेक नागरिकले आफ्नो धारणा बनाउनको लागि निष्पक्ष सेन्सेसनलाइज नगरेको, कसैको भजन मण्डली नभएको इन्फर्मेसनको लागि हो नि त आफ्नो धारणा बनाउने। यो कस्तो महत्त्वपूर्ण छ भन्दाखेरि कतिवटा इन्फर्मेसन हामीले जनतालाई दिइरा हुँदैनौँ, चाहिने तरिकामा दिइरा हुँदैनौँ, अथवा थाहा पाइकन पनि नदिरा हुन्छौँ। भर्खरै पनि त्यस्तै इन्फर्मेसन भयो। यो भ्रष्टाचार निवारण ऐनमा, यो विधेयकमा समितिले, सरकारले यो हदम्यादको कुरा फिर्ता लग्यो। धेरैजना साथीहरूले यो त हामी अग्री नै गर्थ्यौँ त भन्यो। अप्पर हाउसबाट त्यही नै व्यक्तिहरू थिए होइन र? अप्पर हाउसबाट त हदम्याद हटेको थिएन। यदि यो युट्युबमा नराख्ने साथीहरूले, यो युवाहरूले फोन गरेर धारणा नबनाएको भए त्यो हुँदैन थियो। सभापतिज्यू, युवाहरू जुन किसिमले सक्रिय भइरहेछन् उहाँहरूको सक्रियतालाई प्रोत्साहन गर्नुपर्छ। त्यो प्रोत्साहन गर्ने भनेको निष्पक्ष सूचना दिने हो। निष्पक्ष, कसैको पनि पक्ष नलिकन सूचना दिने हो। ल सरकारले गरेको काम, सांसदहरूले गरेको काम के हो त्यही अनुसार तथ्यपरक र पारदर्शी रूपमा राखिदिने हो। त्यसको लागि हाम्रै करको पैसा हामीले परिचालन गर्नुपर्छ र अहिलेसम्म नभएको पनि होइन, भइरहेको छ। त्यसकारण म दुईटा विषयमा एकदम स्ट्रङली आफ्नो मत राख्न चाहन्छु। एउटा, सिफारिस समितिमा पूर्व लोकसेवाको प्रमुख सदस्यहरूको अध्यक्षतामा सिफारिस समिति बनाउने हो भने एटलिस्ट उहाँहरूले त्यो कम्पिटेटिभ बेसिसमा मान्छे छानेर ल्याउन सक्नुहुन्छ। उहाँहरू पूर्व लोकसेवाको अध्यक्ष, पूर्व सदस्यहरू भयो भने त अहिलेको सरकारसँग लेनादेना केही पनि हुँदैन। त्यो एउटा निष्पक्ष मान्छे ल्याउने, कम्पिटेटिभ मान्छे ल्याउने एउटा तरिका हो। सिफारिस समितिमा चाहिँ अलिकति परिमार्जन त्यसरी गरौँ। तर जुन बेलासम्म परिषदको प्रमुख सरकार हुन्छ त्यति बेलासम्म त निष्पक्ष समाचार निस्किँदैन। मैले मन्त्रालय सम्हालिराख्दा पनि धेरैवटा सूचना यस्तो थिए जुन पत्रकार साथीहरूले पटक पटक आरटीआई राखेर पनि नदिएको अवस्था रहेछ। कहिले छलफलमा छ भनिदिने, कहिले यसमा छ भनिदिने, कहिले उसमा सूचना नदिने। भनेपछि यदि सूचना दिने छ र हाम्रो नागरिकहरूले त्यो अनुसार धारणा बनाउने हो र हाम्रा नागरिकहरूले हाम्रो लोकतन्त्रमा बढी पार्टिसिपेट गर्ने हो भने चाहिँ नि यो परिषदको प्रमुखमा कुनै हालतमा मन्त्रालयको मन्त्री, राज्य मन्त्री, सचिव त त्यसको प्रमुख हुनु हुँदै हुँदैन। यो सरकारभन्दा फरक। तर यो अर्को मलाई अस्तिको यहाँ छलफलमा यो आज हामी सरकारमा छौँ, भोलि अर्को सरकारमा हुन्छ, पर्सि अर्को सरकारमा, यो हामीलाई सहज गर्नलाई ल्याएको विधेयक होइन नि, यो त जनतालाई सर्भ गर्नलाई ल्याएको विधेयक हो। कुनै दिन तपाईँ पनि मन्त्री हुनुहुन्न, म पनि मन्त्री हुन्न, सांसद पनि हुन्न, त्यति बेला पनि त हामीलाई सूचना चाहिन्छ। त्यति बेला कसमा रिलाइ गर्ने? त्यसकारण पनि यो नेपाली पहिला मैले जहिले पनि भने पहिला नेपाली नागरिकलाई जे सही छ त्यो गरौँ। माननीय चन्द्र भण्डारीज्यूले पनि त्यही भन्नुभयो, मुलुकलाई जे ठिक छ पहिला त्यहाँबाट सुरु गरौँ। सूचना निष्पक्ष हुनुपर्छ र पब्लिकली फन्डेड भनेको कुरा यो सरकारको पैसा होइन। सरकार, हाम्रो सोच नै कस्तो छ भन्दा सरकारको पैसा, सरकार त कस्टोडियन हो, सर्भर हो यो। त्यसैले पब्लिक ट्याक्स पेयरले पब्लिकली फन्डेड होइन, यो हाम्रो करबाट सञ्चालित। र किन सञ्चालित भन्दाखेरि हरेक नागरिकलाई यो मौलिक हक पनि हो, यो सूचनाको हक संविधानले प्रतिपादित गरेको हक पनि हो र यो सूचना पाउनुपर्छ। त्यसकारण मेरो स्पेसली यो सिफारिस समितिमा लोकसेवाको पूर्व प्रमुख अथवा सदस्यहरूबाट यो सिफारिस समिति बनाऊँ र परिषद चाहिँ नि सरकारको अन्तर्गत राख्दै नराखौँ, यो निकालौँ। यसमा ठिक छ, सम्मान्यज्यू बस्न चाहनुहुन्न भने पनि ठिक छ, तर यसलाई स्वायत्त त बनाउन सक्छौँ। यसलाई बरु हाम्रो कतिवटा आयोगहरू छ नि होइन, ह्युमन राइट्स कमिसन छ, यो मल्टिपल डिफ्रेन्ट कमिसनमा सर्भ गरेको मान्छेहरू ल्याउँ, बरु उहाँहरूलाई चाहिँ परिषदको प्रमुख गरिदेऊ। त्यो गर्यो भने बल्ल हामीले सूचना निष्पक्ष रूपमा पाउँछौँ। होइन भने हाम्रो अहिले दुईटा जुन तरिका छ सूचना पाउने, र धन्न अहिले युवाहरूले यस्तो एक्टिभली लागेका छन्, धेरैवटा कुरा चेन्ज पनि भएको छ। यो जति स्ट्रङली हुँदै जान्छ त्यति राम्रो हुँदै जान्छ। त्यो बाटो लग्नको लागि पब्लिकली फन्डेड, निष्पक्ष, तर सरकारको भजन मण्डली नहुने किसिमले चाहिँ नि राख्नुपर्छ। मैले यति धारणा राखेँ। धन्यवाद। प्रोफेसनल कुरा हो, यो अपरेसनल कुरा भएकोले सेपरेट समिति बनाएर कसरी अगाडि बढ्ने, यो आर्थिक जति हरेक राजस्व कति उठ्छ त्यो अनुसार टेक केयर गर्ने चाहिँ नि त्यो चाहिँ नि मेक सेन्स टु मी। धन्यवाद।
हाम्रा सरकारी हाम्रो चाहिँ राज्यका सूचना संयन्त्रहरू बलिया भयो भने निष्पक्ष दिन्छ, अथवा बस खस्यो, कतिजना डेथ भयो, कसरी खस्यो, कहिले खस्यो, किन खस्यो, के कारणले खस्यो, सूचना भनेको त्यही त हो। सूचना भनेको त्यो हो। त्यो चाहिँ नागरिकलाई जस्ताको तस्तै दिने कुरा प्रमुख कुरा हो। र राज्यको कस्तो हुनुपर्छ भनेदेखि जस्ताको तस्तै जेको त्यही तोडमोड नगरिकन सूचना दिने कुरामा सबभन्दा योग्य, सबभन्दा सक्षम, सबभन्दा पारदर्शी व्यक्ति हुनुपर्छ। मैले यो त्यो हुँदा चाहिँ अलिअलि मन्त्रालयको कहीँ न कहीँ कनेक्टिभिटी त्यहाँ चाहिँ यो ऐनमा भएन भनेदेखि बर्बादै हुन्छ कि भन्ने कुरा खालि म अलि कानुन मन्त्रालय पनि हेरिदियोस्। यो चाहिँ बेलायतले चाहिँ उसलाई त्यसरी लेख्छ र बेलायतले चाहिँ के अरे बिबिसीलाई त्यसको जन्म हेरिदिनु होला, अल जजिरालाई हेरिदिनु होला, होइन। सूचना दिने भनेको चाहिँ नागरिकले राज्यको तर्फबाट स्थापित गरेका निकायहरूबाट जस्ताको तस्तै सूचना दिएर नागरिकले हेर्दा एनटिभीले के बोलेको छ भनेर पत्याउनु हुनु पर्यो नि। नागरिकले चाहिँ बसेर हेर्दाखेरि खै एनटिभीले त 3 दिनपछि दिन्छ, मैले एनटिभीलाई अब होच्याएर भने होइन है, गरेको दुःखप्रति सम्मान छ। सूचना दिन्छ के हो के हो भनेर अर्कै हेर्ने भयो भनेदेखि त राम्रो भएन नि। अनि यति धेरै रेडियो छन्, 2000 भन्दा बढी दर्ता भएको छन्, सायद मलाई जानकारी छैन यो डेटा। देशैभरि रेडियो छन्, ठाउँ ठाउँमा रेडियो छन्, उनीहरूले चाहिँ दिएको कुराभन्दा होइन रेडियो नेपालले दिएको चाहिँ कुरा चाहिँ बढी अथेन्टिक हुन्छ भनेर नागरिकले पहिला त खोजेर सुन्नु पऱ्यो नि, घटना घट्यो भने सुन्नु पऱ्यो नि। अनि बल्ल नागरिकले राज्यका स्थापित भएका ती निकायहरूप्रति चाहिँ विश्वसनीयता ग्रहण गर्छ, प्राप्ति पनि हुन्छ। मैले यो कुरा मान्य सभापति अन्यथा नमान्नु होला, मैले किन राखेको भनेदेखि त्यसको निम्ति योग्य मान्छे चाहियो, घटना घट्दा बित्तिकै दौडाउने मान्छे चाहियो, सूचना लिन जाने मान्छे चाहियो, सूचना ठिक टाइममा दिनु पर्यो। त्यसो भएर अलिकति हाम्रा यी संस्थाहरूलाई मर्जको अतिरिक्त रिफ्रेस पनि गरौँ भन्ने तर्क हो। मर्ज गर्ने कुरा त छँदैछ, मर्ज मात्रै गरेर के के हुन्छ, एक दुईजना प्रतिशत लिने भन्ने उद्देश्य मात्रै हो भनेदेखि त यसै पनि चलाएछन् होइन। अलिकति नयाँपन दिने हो भने अलिकति चाहिँ हामी केही एक दुईवटा कुरामा हुँदा बित्तिकै खास गरी मन्त्रालयका मन्त्री पनि हुनुहुन्छ, तपाईँहरूसित हाम्रो अनुरोध के हो भने हाम्रो अनुरोध चाहिँ तपाईँले पनि गम्भीरतापूर्वक चाहिँ हेरिदिनुहोस्, अलिकति नयाँपन दिउँ। त्यसले चाहिँ राज्यभन्दा बाहिर गरेर बर्बादै भयो भने कसैले भन्दैन नि त्यहाँ, त्यो चाहिँ सङ्कीर्णताभन्दा माथि उठौँ हामी लोकतन्त्रको आजको जमानामा। त्यसो भएको हुँदाखेरि अलिअलि प्रतिस्पर्धाबाट आउने भन्ने कुरा योग्य नागरिक आउँछ नि त, यहीँकै आउँछ, त्यसले चाहिँ कसरी क्रस गर्छ र क्रसै गर्न सक्दैन नि। पार्लियामेन्टले चाहिँ कानुन बनाउँछ, कार्यकारी चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको राज्यमा नीति निर्माण गर्ने के कार्यान्वयन गर्ने ठाउँमा हुन्छन्, तलमाथि गरेदेखि चाहिँ न्यायालय छ, कसरी तलमाथि गर्नु उजिर गइहाल्छ। त्यसो भएर चाहिँ अलिकति यो कम्पिटिसनबाट आउने कुरा हुँदा बित्तिकै अथवा मन्त्रालयको चाहिँ कहीँ बर्बादै हुन्छ कि कहीँ चाहिँ अयोग्य मान्छे आउँछ कि भन्ने एङ्गलबाट नहेरिदिनु हुनुको निम्ति मेरो खालि अनुरोध मात्रै हो। धन्यवाद छ।
बाट पढ्नु परिरहेछ, थाहा पाउनु परिरहेछ। अहिले जनताहरूलाई किन निराश छन् भन्दाखेरि इन्फर्मेसनमा ग्रास्पै छैन होइन। अनि त्यो इन्फर्मेसन चाहिँ आधिकारिक रूपमा, अनि मिडिया भनेको त त्यो इभेन्ट रिपोर्टिङ मात्रै हुँदैन नि, त्यसमा त इन्भेस्टिगेटिभ पाटो पनि होला, त्यो पनि त गरिरहेछ। भनेपछि अहिले सबभन्दा नम्बर 1 हाम्रो रोग भ्रष्टाचार हो। अनि त्यो भ्रष्टाचारको यो भइरहेछ त्यो भइरहेछ भनेर त्यो जहिले पनि नन गभर्मेन्ट ओन मिडियाबाट थाहा पाउनु परिरहेछ। यस्तो कुरा पनि हामीले पब्लिकली फन्डेड हाम्रो करबाट चल्ने मिडियाबाट थाहा पाउँ न, त्यो पनि त हाम्रो हक हो नि भनेर मैले यति राख्न चाहेँ सिम्पली।
मान्य रामप्रकाश।
र निष्पक्ष कसरी गर्ने? मन्त्रालयले गर्दैमा निष्पक्ष हुँदैन, बाहिरबाट गर्दा निष्पक्ष हुन्छ भने यो अलिकति वास्तवमा सरकारप्रतिको अविश्वासको धारणा। सरकार कसले चलाउँछ? यो बहुदल व्यवस्थामा जनताबाट निर्वाचित भएर दलहरूबाट नै आएर सरकार बन्छ। सरकार बनेर त्यो सरकारले राज्य सञ्चालन गर्छ। सरकारी मिडिया सरकारको पक्षमा सरकारले दिएको आदेशमा वास्तवमा चल्नुपर्छ। सरकारको धारणाहरू त्यो सरकारी मिडिया, प्राइभेट मिडिया त थुप्रै छ नि त, प्राइभेट मिडियाले अलाउने त सरकारको मिडिया भनेको सरकारको धारणाहरू लिएर जाने कुरोहरू हिजो पञ्चायतकाल पनि हामी देखाएको छौँ, बहुदल पनि देखाएको छौँ, अहिले लोकतान्त्रिक गणतन्त्र पनि हेरेका छौँ। सरकारको धारणा कसले लगिदिने? सरकारी मिडियाले लग्यो। सरकार कसको हो? जनताको सरकार हो। जनताको धारणा त त्यहाँ लग्ने कुरोहरू हो। त्यस कारणले यसरी अलमलमा पर्ने होइन, युवा जागे, फलानु जागे, अहिले के के जागे, त्यो जागेर हुँदैन। वास्तवमा त्यसरी अविश्वास गर्ने ठाउँहरू हुँदैन। लोकसेवा एउटा संस्था छ, लोकसेवा बच्या छ। सभामुखजीलाई ल्याएर यस्ता तान्ने कामहरू पनि गलत कुरो हो। राष्ट्रिय योजना आयोगलाई उपाध्यक्षलाई पनि उहाँको बेग्लै काम छ, त्यसलाई पनि ल्याउने यहाँ वास्तवमा यो छनौट समिति कसरी उपयुक्त हुन्छ, मन्त्रालयबाट पनि मन्त्रीजीको अरू सचिवजीहरूको र हाम्रो पनि धारणा त्यो कसरी छनौट राम्रो गर्न सकिन्छ। विगतमा हेरेका छौँ संस्थाहरू कसरी डुबे, कर्मचारीका कुरोहरू गर्नुभयो, यतिका कर्मचारी छ जो त्यहाँ नियुक्त भएर जाने मन्त्रीहरूको दबावमा, अरूको दबावमा, राजनीतिक दबावमा मान्छे भर्ना गर्दै जाने। मैले चिनीमेलको उदाहरण दिन चाहन्छु। चिनीमेल मजाले मुनाफा, वीरगञ्ज चिनी कारखाना मुनाफा दिइरहेको थियो। भानुजी सचिव भएको बेलामा एकैचोटि 500 मान्छे, त्यो बेला मन्त्री जो थिए 500 मान्छे राख्ने काम गरे। त्यहाँदेखि त्यो अवगति हुँदै गयो, चिनीमेल बन्द हुने अवस्थाहरू। 500 मान्छे भर्ना गर्दाखेरि त्यसको व्यवहार मासिक कति तलबहरू निकासा हुन्थ्यो, वार्षिक कति तलबहरू निकासा हुन्थ्यो, 500 जनामा त व्यवहार बढ्यो नि त त्यहाँ। त्यसरी चिनीमेल डुबिएको। त्यसरी नै यो संस्थाहरू बचाउनको लागि वास्तवमा जबसम्म अलिकति त्यो दरबन्दीहरू जहिले पनि खुकुलो गर्ने, करार नियुक्तिहरू गरिराख्ने, मान्छे भरिराख्ने, चाहिने मान्छेभन्दा बढी आवश्यकता बढी मान्छे लगाउनु भने संस्था डुब्छ। मुनाफा छैन, अहिले घाटामा छ दुवै संस्था, टेलिभिजन पनि रेडियो नेपाल पनि घाटामा छ अहिले। प्राइभेट संस्थाहरू अहिले हेर्छौँ हामी, प्राइभेट टेलिभिजनदेखि लिएर अहिले अनलाइनहरू मुनाफा हुने, कर्मचारी राखेर पनि देशभरि संवाददाता छँदैछ। त्यसरी मुनाफाहरू सरकारी डुब्ने। वास्तवमा अहिले जुन सङ्ख्या तपाईँले बताउनु भयो, यसलाई कसरी एकचोटि एकमुष्ट दिएर बिदा गरेर बरु यसलाई कसरी चाहिने, कति चाहिन्छ, आवश्यकता कति छ, त्यस खालको वास्तव व्यवस्था गरियो भने यसलाई संस्थाले पनि राम्रो गर्न सक्छ। र यो मिडिया दुइटै मर्ज, अहिले मर्जको कुरोहरू पनि छ, दुइटैले वास्तवमा अहिले संस्थागत गरेर राम्रो सरकारले उपयुक्त ढङ्गले यो मिडियालाई वास्तवमा अझ विश्वासिलो, नेपालमा जनताले विश्वास गरेको छैन, टेलिभिजनप्रति विश्वास छ, रेडियो नेपाल पनि विश्वास, अरू प्राइभेट सेक्टर छन्, तर विश्वास गर्ने सरकारी माध्यमलाई भनेको यो दुइटै समाचारप्रति नेपाली जनताले विश्वास गरेकै छन्। त्यस कारणले अझ कसरी सशक्त बनाउन सकिन्छ, यो विधेयकमा आएको मन्त्रालयको सुझाव पनि लिएर यसरी एउटा टुङ्गोमा छनौट समिति एउटा राम्रो बनाउनुपर्छ। कसरी मन्त्रालयको अधीनमा पनि एउटा छनौट समिति राखेर पनि बनाउन सकिन्छ। छनौट समिति बनाएर यसलाई अगाडि बढाउँ। हवस्, धन्यवाद।
म यहाँलाई के जानकारी गराउँछु भनेदेखि रेडियो नेपाल र नेपाल टेलिभिजनको आजको दिनको जे खालको चाहिँ उसको गतिविधि छ त्यसमा चाहिँ के न के सुधार नगरिकन त्यो नचल्ने भयो अथवा त्यसले त्यस जे उद्देश्यको लागि हामी त्यसलाई स्थापना गरेका छौँ त्यसको उद्देश्य पुरा गर्न पनि नसक्ने भयो र आजको दुनियाँमा प्रतिस्पर्धा गरेर खान पनि नसक्ने पनि भयो होइन। किनभने हामी सबैलाई थाहा छ रेडियो नेपालको त अहिलेसम्म 13-14 सालको अहिले चलिराखेको छ, नियमले पनि त्यही छ। पञ्चायत गयो, बहुदल आयो, बहुदल पनि त्यही भएन, बहुदल गएर चाहिँ गणतन्त्र आयो, त्यसमा पनि केही भएको छैन। त्यस कारणले नीतिगत चाहिँ डिपार्चर गर्नुपर्ने जरुरी छ। आजको दिनमा चाहिँ अब नीतिको संशोधन गर्नुपर्ने या नीति नभए ठाउँमा नीति बनाउनु पर्ने, त्यसको आधारमा ऐन कानुनहरू त अब टेलिभिजन चाहिँ 18 सालमा बनाएर चाहिँ टेलिभिजन ऐन होइन, टेलिभिजन सञ्चालन गर्ने 28 सालमा संशोधन भएको, त्यसको आधारमा 31 सालमा 41 सालमा टेलिभिजन खोलेको, त्यसको नियमावलीहरू अलिअलि चेन्ज फेन्ज गर्दै त्यो यो समस्या यो ठाउँसम्म आइपुगेको छ होइन। त्यस कारणले यो चाहिँ के अरे यो पुरानो चाहिँ ऐनहरू नीतिहरूको कारणले गर्दाखेरि यो चाहिँ समस्या पैदा भयो भन्ने लागेर समयानुकूल चाहिँ ऐन कानुनको चाहिँ नीतिको पनि व्यवस्थापन गर्नु पर्यो भन्ने आधारमा यो चाहिँ ऐन हामीले संशोधन ऐन ल्याएको पहिलो कुरा। दोस्रो कुरा चाहिँ हाम्रा सङ्गठनहरू त जस्तो पञ्चायतकालमा एक खालको भजन मण्डलीको रूपमा प्रयोग भयो, एउटा व्यवस्था थियो, सबै चाहिँ विरोधीहरूको पक्षमा चाहिँ प्रयोग गर्ने काम चाहिँ भयो। र अहिले पनि हामी कता कता त्यही आँखाले हेर्छौँ कि नेपाल टेलिभिजनको आजको गतिविधि रेडियो नेपालको त्यही भएको छ र त्यसो भएको छैन नि। अहिले त बहुदलीय व्यवस्था आयो होइन, कुनै राजा महाराजा पनि छैन, कुनै पञ्च महानुभावहरू पनि छैन, उनीहरूको गुणगान गाइदिनु पर्ने, उनीहरूलाई जोगाइदिनु पर्ने त छैन। पहिलेको तुलनामा अहिले चाहिँ ऊ पनि तपाईँको एक खालको निष्पक्ष ढङ्गले धेरैभन्दा धेरै सूचनाहरू सञ्चारण के अरे सूचित गर्ने, जनतालाई सूचित गर्ने, सूचनाको प्रसारण गर्नेदेखि लिएर सबै काम चाहिँ गरिराखेको छ। तर हाम्रो चाहिँ चासो कहाँनिर छ भने यो चाहिँ आधुनिक चाहिँ के अरे प्रविधिको विकास भइसक्यो, धेरै चिजहरू चेन्ज भइसक्यो, त्यो अनुसार यो चाहिँ अझै पनि फङ्सन गर्न सकेन भने त्यसलाई त्यो अनुरूपको चाहिँ के अरे फङ्सनेबल पनि बनाउनु पर्यो, यो चाहिँ कन्स्ट्रक्टिभ पनि हुन सकेन, यो प्रोडक्टिभ पनि हुन सकेन, त्यो पनि बनाउनु पर्यो र यो कम्पिटेटिभ पनि हुनु पर्यो, कम्पिटिसनमा जाने पनि हुनु पर्यो होइन। त्यो कारणले पनि हामीले यो ऐन ल्याएको। तेस्रो कुरा के छ भनेदेखि यो ऐन ल्याउनुको अर्को कारण के छ भनेदेखि अब नितान्त हिजो चाहिँ यी संस्थाहरू खोल्दाखेरि सेवाको लागि मात्रै खोलेको, जनतालाई सेवा गर्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ भन्ने मात्रै खोलेको। जुन बेला चाहिँ नेपाल टुलाई चाहिँ क्लोज सोसाइटी थियो होइन, बहुदलीय व्यवस्था आइसकेपछि नेपाल चाहिँ खुला सोसाइटी भयो, त्यसबाट अहिले चाहिँ झन् धेरै खुला भयो होइन। र यो खुला सोसाइटीमा चाहिँ हामी निजी क्षेत्रलाई पनि समावेश के अरे प्रवेश गरायौँ। निजी क्षेत्र र सरकारी क्षेत्र भनेपछि प्रतिस्पर्धा हुने भयो, निजी निजीभित्र पनि हुने भयो, सरकारी सरकारीभित्र हुने भयो, सबै एक खालको चाहिँ यो जे खालको यो चाहिँ खुलापन आयो, खुलापनले चाहिँ कम्पिटिसनको ज्यादा चाहिँ माग गर्यो। तर हाम्रो कमिटी, हाम्रो चाहिँ संस्थाहरू चाहिँ खालि हामी त सरकारले चाहिँ सेवा गर्न चाहिँ गठन गरेको भन्ने ठानेर सेवा पनि राम्रोसँग पुर्याउन नसक्ने, त्यो कम्पिटिसनमा पनि जान नसक्ने, आफ्नो प्रोफेसनलिजम पनि विकास गर्न नसक्ने। त्यस कारणले मुख्य उद्देश्य त यी संस्थाहरू चाहिँ अब तपाईँहरू सब धेरै मान्यले भन्नुभयो होइन, राज्यको स्टेटको चाहिँ आफ्नो चाहिँ के अरे कुनै त्यस्तो सूचना प्रवाह गर्ने संस्था, जनतालाई सेवा गर्ने संस्था हुने कि नहुने, स्टेट बलियो बनाउनलाई यस्ता संस्थाहरू हुनुपर्छ। यस्ता संस्थाहरू पारदर्शी के अरे बायस हुनु भएन होइन, सबै चाहिँ के अरे समाचार जस्ताको तस्तै आयो भन्ने कुरा चाहिँ जे कुरा छ त्यस्तो चाहिँ होइन। त्यस कारणले चाहिँ यो सेवाको पनि काम गर्नुपर्ने छ। यसले सेवा गर्दै गर्दै यसले चाहिँ कम्पिटिसनमा पनि आफूलाई खरो उतार्नुपर्ने छ यी संस्थाहरूले। त्यस कारण यसलाई कम्पिटेटिभ पनि बनाउने, कन्स्ट्रक्टिभ प्रोडक्टिभ पनि बनाउने र राजस्व वृद्धि गर्ने, कमसेकम आफ्नो चाहिँ तिमीहरू आफै कमाएर खाऊ न भनिदिएको छु मैले, राजस्व बढाउने काम गर तिमीहरूले होइन, र कम्पिटिसनमा पनि जाऊ। रेडियो नेपाल चाहिँ किन राष्ट्रको चाहिँ रेडियो होइन, अहिलेसम्म राष्ट्रको रेडियो रेडियो नेपालै हो नि, तर चाहिँ भन्नेले अर्कोलाई दावा गरिसकेको रेडियो कान्तिपुर राष्ट्रको के अरे रेडियो भन्ने, रेडियो नेपाल त राष्ट्रको नेपाल रेडियो नेपाल बन्नुपर्छ भने, एनटिभी नेपालको चाहिँ टेलिभिजन हुनुपर्छ, नेपालको सबै ठाउँमा पुग्ने, सबै ठाउँमा जनतालाई सेवा गर्ने। आज चाहिँ तपाईँको चाहिँ प्राइभेट चाहिँ के सेक्टरले चाहिँ आएको गरे होला, सञ्चालन गरे होला क्या, टेलिभिजन काठमाडौँमा पपुलर होला, पोखरामा या चाहिँ विराटनगरमा पपुलर होला, तर गाउँको कुना कुनामा चाहिँ पुर्याउने काम त रेडियो नेपालले गरे हो नि, समाचार सम्प्रेषण गर्ने काम नेपाल टेलिभिजनले गरे हो नि। त्यसको कभरेज पनि बढाउनु पर्ने छ, त्यसको क्षमता पनि बढाउनु पर्ने छ, त्यसको लागि पनि यो नयाँ ऐन चाहियो हामीलाई। र त्यो संस्थाभित्र चाहिँ यति धेरै चाहिँ लेथार्जिक भइसक्यो। एउटा उदाहरण भन्छु मैले, यो यिनै संस्था पनि त्यस्तै हो होइन। नेपाल टेलिकमको चाहिँ अहिले कर्मचारीको एभरेज चाहिँ एज चाहिँ 54 भइसक्यो। नयाँ मान्छे नै इनरोल छैन, स्थायी मान्छे खालको कोही मान्छे गएको छैन। यता डेली वेजमा काम गरिरहेको छ, यता करारमा काम गरिरहेको छ, एउटा अस्थायीमा काम गरिरहेको छ, स्थायी नै कर्मचारी थोरै छ। चिया खाएर गफ गरेर क्यान्टिनमा गफ गरेर बस्ने भइरहेछ तिनीहरू। त यस्तो चाहिँ चिज ठाउँमा चाहिँ अहिले नै हामीले चाहिँ कर्मचारी यति यति उति राख्ने भन्यो भने त्यो अवैज्ञानिक हुन्छ। कुनै पनि संरचनाको चाहिँ कर्मचारीको चाहिँ तपाईँको सङ्ख्यादेखि लिएर सारा चाहिँ ऐनमै तोकिदिने हो भने त हाम्रो नियमावली चाहिँ के अरे मा चाहिँ व्यवस्थापन गर्नुपर्ने होला, या चाहिँ अर्को चाहिँ विनियमावली बन्छ, कर्मचारी विनियमावली त्यसै बनाए होइन होला, आर्थिक विनियमावली त्यसै बनाए होइन होला कुनै ऐन अन्तर्गत। त्यस कारणले गर्दाखेरि यो चाहिँ फेरि पनि एकपटक अध्ययन गरेर एउटा स्टडी गरेर यसको चाहिँ ओएनएम गर्नुपर्ने छ। मान्यज्यूले कुरो उठाउनुभयो, एकदम महत्त्वपूर्ण कुरो उठाउनुभयो कि ओएनएम गर्नुपर्ने छ। ओएनएमले चाहिँ के भन्छ, अब हाम्रो चाहिँ अहिले चाहिँ के अरे करिब करिब 1100को तादादमा भएको दुईवटा संस्थाको कर्मचारीलाई कतिमा झार्दाखेरि उपयुक्त हुन्छ, कति चाहिँ के अरे ओभर स्टाफिङ भएर बसेको छ। आजको दिनमा चाहिँ के अरे बढीभन्दा बढी चाहिँ तपाईँको क्यापेबल कर्मचारी हुनु पऱ्यो, आइटीको के अरे इन्जिनियर हुनुपर्ने होला, सिभिल इन्जिनियर हुनुपर्ने होला, हाम्रो त धेरै जसो मेकानिकल इन्जिनियर हुनुपर्ने होला, अब चाहिँ टिप्पणी उठाउने प्रशासनिक खालको कर्मचारी त धेरै घटाउनु पर्ने होला नि त। त्यस कारण यो सबै ओएनएम गर्छ अरे सङ्गठन र चाहिँ म्यानेजमेन्टको जे के अरे व्यवस्थापनको जे चाहिँ सिद्धान्त, त्यो सिद्धान्त अनुसार चाहिँ यसको चाहिँ अध्ययन गरेर मात्रै रेडियो नेपालमा अब कस्तो कर्मचारी राख्ने, कति राख्ने, दरबन्दी कसरी निर्धारण गरेर कति राख्ने भन्ने कुरो निर्धारण गर्न सकिन्छ। त्यो निर्धारण भइसकेपछि बल्ल अहिले भएकोलाई चाहिँ अब को को चाहिँ आवश्यक छ अहिले चाहिँ लागि त्यो राख्ने, बाँकीलाई चाहिँ अन्यायपूर्वक होइन। अब त्यो खोलो तारेपछि लौरो बिर्सने चाहिँ काम चाहिँ सरकारले गर्दैन, सबैलाई ससम्मान चाहिँ तपाईँको उनीहरूलाई विदाई गर्छ। के के होला विभिन्न विधि प्रक्रियाहरू छन् हामीसँग, त्यो गरेर चाहिँ हामीले चाहिने चाहिँ चिजहरू राख्नु पऱ्यो। सेतो हात्ती चाहिँ पाल्ने चाहिँ होइन। रेडियो नेपाल पनि अब सेतो हात्ती बनेर काम छैन, नेपाल टेलिभिजन सेतो हात्ती बनेर काम छैन, उनीहरू कन्स्ट्रक्टिभ हुनु पऱ्यो, उनीहरू काम गर्नु पऱ्यो भनेर त्यो सबै उद्देश्यको लागि हामी यो चाहिँ के अरे विधेयक चाहिँ ल्याएको हो। र यो विधेयकमा दुई तिनवटा कुरामा प्रश्न उठ्यो भनौँ न। अब चाहिँ तपाईँको त्यसको लिडरसिप चाहिँ कस्तो बनाउने, कसरी बनाउने, कसले बनाउने भन्ने कुरा भयो नि होइन। त हामीले चाहिँ के सोच्छौँ, यस्तै चाहिँ धेरै चाहिँ के अरे लामो चाहिँ ठुल्ठुलो विवाद होला भनेर सुरुमा चाहिँ हामीले चाहिँ जे जे प्रक्रियामा छ त्यही गरौँला भनेर भन्ने खालको सुरुमा सोच थियो, त्यसरी गऱ्यो। तर राष्ट्रिय सभाको सभामा या सम्मानित राष्ट्रिय सभा त्यसको चाहिँ सम्मानित समितिले पनि या चाहिँ राष्ट्रिय प्रतिनिधि सभाबाट यहाँ यो समितिमा आएको छ, यो सम्मानित समितिले पनि र त्यसले गठन गरेको उपसमितिले पनि स्ट्रक्चर त चाहिन्छ भन्यो नि त। हामीले स्ट्रक्चर चाहिँदैन भनेर चाहिँ प्रस्ताव गर्ने, स्ट्रक्चर चाहिन्छ भनेर दुई दुईवटा समितिले के अरे सदनमा उठिसकेपछि अब समिति चाहिँ बनाउने कुरा चाहिँ अब त्यसैमा जानुपर्ने होला। समिति नबनाइकन मैले सुरुमा जे भने मैले सुरुमा आफ्नो स्ट्यान्ड मात्रै कुरा गरेको, हाम्रो सुरुमा विधेयकमा के थियो भन्ने कुरा होइन। समिति नै बनाउने भने कस्तो समिति बनाउने, त्यसमा हाम्रो चाहिँ डिबेट कहाँनिर छ भन्दाखेरि समितिको सिफारिस समिति या कर्मचारी छनौट समितिको चाहिँ व्यक्तिकोलाई बनाउँदा प्रमुखलाई बनाउँदाखेरि हुन्छ, प्रमुख बनायो भने त्यसले चाहिँ योग्य मान्छे छान्छ भन्नेतिर गयौँ हामी। त्यसको विधि प्रक्रिया चाहिँ मा चाहिँ के अरे राम्रो विधि प्रक्रियामा गयो भने, खुला प्रतिस्पर्धाको चाहिँ प्रत्याभूति प्रक्रियामा गयो भने त्यसले चाहिँ गरेर हामी प्रक्रियामा गएनौँ, हामी व्यक्तिमा गयौँ क्या, व्यक्ति छान्ने कुरा त्यो आफै पनि तपाईँको चाहिँ गलत कुरा थियो। अझ हामीले त्यसको चाहिँ प्रायोरिटी नबुझेको कुरा थियो। त्यस कारण म के भन्छु भनेदेखि मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट समिति बनाउँदाखेरि पनि हामीले चाहिँ यो खुला प्रतिस्पर्धालाई कसरी प्रत्याभूत गर्न सकिन्छ। अहिले मान्यज्यूले भन्नुभयो नि योग्य मान्छे ल्याउनु पऱ्यो भने दोहोऱ्याएर पनि भन्नुभएको छ, योग्य मान्छे खोजेको हामीले पनि होइन, योग्य मान्छे ल्याउने। तर हामी चाहिँ योग्य मान्छे ल्याउँदाखेरि त्यो योग्य मान्छे ल्याउने समितिको प्रोसेसमा बढी जोड दिने कि त्यसको सिस्टममा बढी जोड दिने कि या व्यक्ति को बन्ने भन्ने कुरामा जोड दिने भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ अलिक छलफलको विषय छ। त्यसैले म अनुरोध के गर्न चाहन्छु भने अब कहिले चाहिँ हामी चाहिँ लोकसेवातिर खोज्ने, कहिले सभामुखलाई खोज्ने, कहिले सभामुख आउँदाखेरि के अरे हुन्छ भन्ने कुरा के हुन्छ र त्यस्तो कुरा त एकदमै धेरै चाहिँ त्यो अव्यवहारिक कुरा भएको हुनाले त्यो कुरा चाहिँ हुन सकेन। अनि हामी प्लानिङतिर पनि गयौँ, हामी अहिले फेरि लोकसेवा पनि भनिरहेका छौँ। मैले के भन्छु भने त्यो चाहिँ त्यो समितिले खुला प्रतिस्पर्धाबाट चाहिँ तपाईँको त्यो कार्यकारी प्रमुख चाहिँ तोक्ने के अरे सिलेक्ट गर्ने चाहिँ विधिमा जाउँ न हामी, जोसुकै होस् न त्यो समितिमा, त्यसले त्यो समिति के अरे लिख्दै गर्नुपर्ने होला या चाहिँ मौखिक के अरे इन्टरभ्यू लिनुपर्ने होला या सेलेक्सनको प्रक्रिया क्वालिफिकेसन प्रक्रिया होला या चाहिँ के अरे तपाईँ चाहिँ रेडियो नेपालमा आउनुभयो या तपाईँ रेडियो के अरे नेपाल टेलिभिजन आउनुभयो भने तपाईँको प्रोस्पेक्ट के हो त, यो चाहिँ तपाईँको कार्यकालभित्र के गर्न सक्नुहुन्छ, तपाईँ आजको दिनमा के परिवर्तन गर्न सक्नुहुन्छ, त्यो चाहिँ त्यो प्रक्रिया पनि छँदैछ। यो सबै प्रक्रियामा चाहिँ जोड दिउँ न बरु हामी। त्यसो हुँदाखेरि चाहिँ अनि व्यक्ति त हामीले सभामुखले फलानु फलानु हुँदाखेरि हुन्छ भन्ने कुरो भइहाल्छ नि। त्यो कानुनमा बाँधिएर त्यसले गर्नु परेपछि त त्यो चाहिँ त्यो सिस्टमको भाँडोभित्रबाट चाहिँ योग्य मान्छे आउँछ। नेपालमा चाहिँ मैले त भन्ने चलन छ, म त भनिहाल्ने मान्छे होइन। नेपालमा चाहिँ पोलिटिकल बफर जोनै छैन, 10 गजै छैन। हाम्रो सभामुखहरू चाहिँ लाई हामीले जबरजस्ती के अरे हाम्रो कानुनले चाहिँ तटस्थ बनाएको होइन। सभामुख बने, सभामुख चाहिँ एउटा पार्टीबाटै आएको छ नि, तर सभामुख बनिसकेपछि के हुन्छ, अब यो चाहिँ त्यहाँ चाहिँ तपाईँको तिम्रो पार्सिलिटी देखाउनु हुन्न, तेरो पदको कारणले गर्दाखेरि, यो मर्यादाको कारणले गर्दाखेरि तैँले प्रतिपक्षी सत्यपक्षी भन्न पाउँदैन, एउटा विधिमा चल्नुपर्छ भनेर चाहिँ। अनि अब लोकाचारले हामीले के भनेका छौँ, पार्टीको सदस्यबाट चाहिँ सदस्य चाहिँ अब उसले के अरे मेरो सदस्य के अरे अहिले निलम्बन गरी पाऊँ, खारेज त भने होइन भनेर चाहिँ निलम्बित चाहिँ के अरे पार्टीमा दिएर पार्टीले निलम्बन गरे हुन्छ। न्यायाधीशहरू कुरा सभामुखको उपसभामुखको होइन, राज्यसभाको अध्यक्ष उपाध्यक्षको, राष्ट्रपति र उपराष्ट्रपतिको। त्यस कारणले यो चाहिँ त्यस रूपमा हामीले त्यस रूपमा जानलाई चाहिँ गनेको विषय हो। अनि त्यो सभामुखलाई त्यो विश्वासले हामीले त्यो सभामुख हुँदाखेरि बढी चाहिँ हुन्छ कि भन्ने कुरा थियो। तर जुन कोणबाट सभामुख चाहिँ हुनुपर्छ भन्ने कोण थियो नि, त्यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के थियो भने उनीहरू चाहिँ तपाईँको जुन सेक्टर जो जो मान्छेहरू जुन ठाउँबाट हामीले ल्याउँदैछौँ नि, तिनीहरूले चाहिँ यो चाहिँ तपाईँको सिलेक्सनमा विश्वास छैन उनीहरूलाई। यति कुरो बुझ्नुपर्ने हामीले। मैले उहाँहरूसँग धेरै कुराकानी गरेँ, उनीहरू सिलेक्सनमा विश्वास छैन कि राष्ट्रपतिले टिपिदिनु पर्ने या सभामुखले टिपिदिनु पर्ने या सभामुख भएपछि अलिकति उसो हुन्छ, हामीले चाहिँ के जाँचै दिए पनि सभामुखलाई दिएर आएको हो नि भन्ने कुरा एउटा मान्छेमा चाहिँ इगो मात्रै छ क्या त्यहाँनिर। विधि प्रक्रियामा छिरेर आएको, म विधिमा म चाहिँ श्रेष्ठ भएर चाहिँ आएको भन्ने कुरा भन्दा पनि अब इन्डियातिर त उपराष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने रहेछ, उनीहरूले भन्न सकेनन्, हामीले त प्रधानमन्त्रीले नियुक्ति गर्दै हुन्छ या चाहिँ हामीले उपराष्ट्रपतिले नियुक्ति या सभामुखले नियुक्ति गर्दै हुन्थ्यो भन्न पनि सकेनन्। त्यहाँबाट अलिअलि डोरिँदै डोरिँदै आएर हामी यो ठाउँमा आइपुगेका छौँ। त्यस कारणले प्रक्रियामा जोड दिउँ, सिस्टममा जोड दिउँ, भनिदिउँ न त, भन्न सक्नुहुन्छ। म त्यो कुरामा सहमतै छु कि लोकसेवाले जे जे विधि प्रक्रिया अपनाउँछ लोकसेवा विधि प्रक्रिया अनुसार यो समितिले गर्ने भनेर चाहिँ खुला प्रतिस्पर्धाबाट त्यो कार्यकारी अध्यक्ष छान्ने त्यो विधिमा जाउँ। हाम्रो चाहिँ कहीँ यहाँ के भनेको छ, के के होला नि, के के गर्ने के के गर्ने भनेर होइन, के अरे अन्तर्वार्ता लिने या चाहिँ तपाईँको प्रोस्पेक्ट चाहिँ आफ्नो चाहिँ योजना प्लानिङहरू बुझाउने, त्यति भएपछि चाहिँ त्यसभित्र चाहिँ बाट सिलेक्सन गरेर चाहिँ जाने भन्ने कुरै होला त्यो होइन। त्यस कारणले यो समितिको यो सिलेक्सनको प्रोसेसलाई बढी कम्पिटेटिभ बनाऊँ, बढी ओपन बनाऊँ, ट्रान्सप्यारेन्ट बनाऊँ, त्यो कुरामा जोड दिनुहोस् तपाईँले। त्यस कारणले अब फेरि पनि यसले खालि सरकारी कुरा गर्छ, कर्मचारी पक्ष भनेर नभनिदिनु होला। सचिवलाई संयोजक बनाउने, टिभीको विज्ञ एकजना राख्ने, रेडियोको विज्ञ एकजना राखेर तिनजनाले यो लोकसेवाको चाहिँ जे चाहिँ खुला प्रतिस्पर्धाको जे जे विधि प्रक्रिया हुन्छ त्यो मान्य गरेर चाहिँ बनाइदियो भने सकिहाल्यो नि त। हामीले चाहिँ अरू अरू ठाउँमा किन खोजिराख्ने भन्छु मैले चाहिँ। त्यसमा तपाईँहरूले मान्यज्यूहरूले सहमति गरिदिनु भयो भने यो चाहिँ काम अगाडि बढ्छ र त्यो जे काम हामीले खोजेका थियौँ योग्य मान्छे आउँछ प्रतिस्पर्धाबाट, कुनै पक्षपात नभइकन। मन्त्रीले त्यहाँ टोक्लाउने कुरा पनि भएन। खुला प्रतिस्पर्धाबाट चाहिँ लेखेर आउनु पर्ने मान्छे, लेखेर त मैले मन्त्रीले हातमा मात्रै लेखिदिनु होला, सचिवले चाहिँ तपाईँको हातमा लेखिदिनु होला होइन। त्यो प्रक्रियामा गयो भने हामीले जे कस्तो कम्पिटेटिभ लिडरसिप खोजेका छौँ नि हामीले, सबैको चाहना के हो भने रेडियो नेपाल चाहिँ अब चाहिँ सबभन्दा राम्रोसँग चल्नु पऱ्यो भन्ने हो नि त। त्यसको त दुई दुईवटा दायित्व छ, सरकारको चाहिँ सेवाको मिसन पनि पुरा गर्नुपर्छ, अब प्रतिस्पर्धामा अरूसँग चाहिँ अब व्यवसाय पनि हुनु पऱ्यो, प्रोफेसनल पनि हुनु पऱ्यो, व्यवसाय पनि गर्नु पऱ्यो, राजस्व उठाउन सक्नु पऱ्यो, उसले विज्ञापन किन नगर्ने उसले सारा सारा गरेर होइन। हामी गोरखापत्रलाई त्यही भनेका छौँ, योलाई रेडियोलाई त्यही भनेको, टिभीलाई त्यही भनेका छौँ। यति धेरै राम्रो संरचनाहरू बनाइदिएको छ। कम्पिटिसनमा तिमीहरू जाऊ न, कम्पिटिसनमा हामीले अब अर्कोलाई तपाईँहरूलाई मात्रै माया गरेर अरूलाई चाहिँ तपाईँको माया नगर्ने जमाना गयो। अब सबैलाई चाहिँ हामीले चाहिँ माया गर्नुपर्छ, समान व्यवहारै गर्नुपर्छ राज्यको तर्फबाट तपाईँहरूलाई चाहिँ भनेर भन्नुपर्छ पर्छ होला जस्तो लाग्छ मलाई। त्यस कारणले यस्तो चाहिँ म जाँदाखेरि गएर चाहिँ आजको यो चाहिँ विषय टुङ्ग्याइदिनु भयो भने यो धेरै राम्रो हुन्छ भन्ने लाग्छ। राज्य चाहिँ बलियो हुनुपर्छ। म एउटा उदाहरण, म यो चाहिँ यो विषयसँग जोडिएको भन्दा पनि स्टेट किन बलियो हुनुपर्छ, स्टेटको अर्गनाइजेसनहरू किन बलियो हुनुपर्छ भने मेरो एउटा अनुभव छ मेरो। त्यो अनुभव त तपाईँले गर्नुभयो होला, किन त्यही चाहिँ के अरे सबैले भोगेर आएको। कोभिड चाहिँ महामारी सुरु हुँदाखेरि म गण्डकी प्रदेशको मुख्यमन्त्री थिएँ। म मुख्यमन्त्री हुँदाखेरि मैले चाहिँ के अरे बारम्बार भन्ने गर्छु, कुनै त्यो अहिले हामीले विश्वास गरेको एनजिओहरू देखा परेन। प्राइभेट सेक्टरको चाहिँ अस्पतालहरू डक्टरहरू त अब नाफालाई काम गर्न आएका, अब यो महामारीको सामना गर्ने त नाफा नहुने भयो, ती कुनै कामै लागेन। मैले त सिडिओ कार्यालयमा विश्वास गर्नु पऱ्यो, प्रहरीमा विश्वास गर्नु पऱ्यो, एपिएफमा विश्वास गर्नु पऱ्यो, नेपाली सेनामा विश्वास गर्नु पऱ्यो र नेपालको चाहिँ ब्युरोक्रेसीमा विश्वास। त्यो ती संस्थाहरू बलियो भयो भने चाहिँ हाम्रो यस्तो आपद विपद पर्दाखेरि समस्या हुँदाखेरि तिनीहरूले सामना गर्दो रहेछ नि त। त्यो त युरोपभरि मान्छे त सडकमा सुते, किनभने हेल्थको जिम्मेवारी सडकलाई राज्य के अरे बजारलाई छोडिदिएको थियो, निजी क्षेत्रलाई छोडिदिएको थियो। निजी क्षेत्रलाई छोड्दाखेरि अमेरिकाको के हाल भयो, बेलायतको के हालत भयो, सब असफल भयो नि त। तर त्यही चिनमा, त्यही सिङ्गापुरमा, त्यही जापानमा तिनीहरू सफल भयो नि, उनीहरूले गरे नि, कोप गरे नि, किनभने त्यहाँ स्टेट बलियो थियो। चाहे त्यो क्यापिटलिस्ट कन्ट्री हो, चाहे सोसलिस्ट कन्ट्री हो, स्टेट चाहिँ बलियो भएको ठाउँमा यस्तो चाहिँ ठुलो सङ्कटहरू आउँदाखेरि त्यसले चाहिँ छिट्टै सामना गर्न सक्छ। 1997मा चाहिँ तपाईँको एसिया पेसिफिक क्षेत्रमा या इस्ट एसियन क्षेत्रमा चाहिँ मन्दी सुरु भयो नि, युरोपको मन्दी पछाडि। त त्यो मन्दी चाहिँ उनीहरूले चाहिँ एक वर्ष पुग्दा नपुग्दै उनीहरूले कोप गर्न सके, किन त्यहाँ चाहिँ राज्य चाहिँ बलियो थियो। सिङ्गापुरले कोप गर्यो, ताइवानले कोप गर्यो, कोरियाले या चाहिँ जापानले या चाहिँ चाइनाले, भियतनामले सबैले कोप गरेर चाहिँ उनीहरू सफल भयो। त्यसैले यो राज्य किन बलियो हुनुपर्छ, राज्य चाहिँ तपाईँको राज्यको यी अङ्गहरू चाहिँ किन बलियो बनाउनुपर्छ भन्ने कुरा म चाहिँ हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ मलाई। निरपेक्ष एकतिर मात्रै जाँदाखेरि चाहिँ हामीले के अरे त्यो समस्या हामीले भइरहेको हुनाले अब हाम्रो चाहिँ मान्छे कस्तो भयो भने पार्टीका मान्छेहरू भन्नु, सफाइ मान्छेहरू, एउटा म एकदमै दुःखद घटना सुनाउँछु तपाईँ, भोलि हामीलाई सबैलाई चाहिँ त्यो एक खालको चाहिँ काम पनि लाग्ला कि। म कोभिड चाहिँ लाग्यो के अरे इन्डियामा, एकजना के गुरुङ नामका स्याङ्जाका, म अब मर्छु होला, म मर्छु, म नेपालमै मर्छु भनेर उनी आयो भनेर त्यो भनेर आयो होइन। वालिङमा चाहिँ के अरे साह्रै त बिरामी भयो, वालिङबाट चाहिँ के अरे गण्डकी अस्पतालमा ल्याइयो, एक रात पछाडि बितिहाल्यो त्यो साथी। त्यो पहिलो घटना थियो मान्छे बितेको कि। त्यो बितेको मान्छेलाई चाहिँ सेलाउन लैजानु पऱ्यो, घाटमा लैजानु पऱ्यो होइन। अस्पतालबाट घाटमा लैजानुलाई हामीलाई तिनवटा गाडी चाहिने, एउटा चाहिँ तपाईँको लास बोक्ने गाडी चाहियो, एउटा चाहिँ परिवारको मान्छेहरू बोक्ने गाडी चाहियो, एउटा चाहिँ सुरक्षा चाहिँ के टोली चाहियो, त्यो दफनाउने टोली चाहियो नि। पोखरामा होला चाहिँ 4-5 हजार जति चाहिँ एम्बुलेन्स होला क्या, मुख्यमन्त्री, एसपी चाहिँ त्यहाँको चाहिँ सिडिओ साहब फोन गरेको रहेछ बिहानैदेखि, लो तपाईँको चाहिँ केही एम्बुलेन्स चाहियो। सबै ड्राइभर कस्तो बिरामी भएको पनि एकैचोटि बिरामी भएको, ड्राइभर बिरामी छ भन्छ, कोही चाहिँ त्यो काठमाडौँ गएको छ भन्छ, कोही तयार भएन। मुस्लिम सङ्घको के अरे सङ्घको एउटा चाहिँ गाडी रहेछ, मुस्लिम सङ्घको के अरे ड्राइभरले के भन्यो भने, ल लास बोक्ने गाडी चाहिँ सेनाको होला, म लास बोक्न पनि तयार, परिवार बोक्न पनि तयार, म बोकिदिन्छु मन्त्रीज्यू भन्नु, मुख्यमन्त्रीज्यू भन्नु। एउटा मान्छे निस्क्यो, हिलोबाट चाहिँ हिलोमा चाहिँ कमल फुलिएको छ, एउटा फुट्टा फुल्यो क्या, अनि चाहिँ तपाईँको 3 जना आर्मीको जवान नभयो त्यो लासै सेलाउने मान्छे छैन। फेरि के अरे यो के अरे उसले पनि नसेलाउने, अरूले चाहिँ नसुन्ने भनौँ होइन। त्यस्तो राजनीति गर्ने म जस्ता मान्छेहरू चाहिँ तपाईँको त्यहाँ चाहिँ यहाँ चाहिँ जलाउन दिनुहुन्न, यहाँ चाहिँ घाट बनाउनुहुन्न भनेर चाहिँ रोक्न आए। त्यहाँबाट मैले बुझेको के हो भने सरकारको चाहिँ सङ्गठनहरू चाहिँ बलियो हुनुपर्दो रहेछ। राज्य बलियो नभइकन यस्तो सङ्कटको बेलाहरूमा चाहिँ हामीले त्यसको सामना गर्न सक्दा रहेछौँ। अरू बेला त हामी फ्री कम्पिटिसनको कुराकानी गरौँला, सारा गरौँला, सारा गरौँला, तर यो ठाउँ पनि राख्नुपर्छ। तर यो पनि यस्तै यस्तै चिज त होला नि। भोलि चाहिँ तपाईँको ठुलो महामारी लाग्यो, ठुलो भूकम्प आयो, या चाहिँ ठुलो चाहिँ आपद विपद आयो, भोलि आर्थिक विशृङ्खलता सुरु होला, या चाहिँ यहाँ भोलि चाहिँ साह्रै ठुलो चाहिँ ठुलोको महाभारत होला, त्यस्तो चिजमा हामीलाई काम लाग्ने यस्तै हुन्छ। त्यो सोकल चाहिँ तपाईँको यो कम्पिटिसन गरेर बसिरहेको नाफाको लागि बसिरहेको संस्थाहरू हुँदैन। त्यस कारणले यो दुईवटा संस्थालाई अलिक बलियो बनाउनु पऱ्यो, कम्पिटेटिभ बनाउनु पऱ्यो भनेर चाहिँ यो चाहिँ ऐन बनाउनु पऱ्यो, ऐन नयाँ ल्याउनु हामी छलफलमा छौँ। त्यस कारणले लिडरसिप डेभलप गर्ने कुरामा चाहिँ यो प्रक्रिया र प्रोसेसमा बढी जोड, के अरे सिस्टममा बढी जोड दिउँ। को चाहिँ नेता हुँदाखेरि के हुन्छ भन्ने कुरा मैले अघि नै भनिहालेँ। मान्छे त के हो भने चाहिँ हामी कोही राजनीतिक दशकमा कोही छैनौँ, कि वारी छौँ कि बारी छौँ, कुनै न कुनै सङ्गठनमा कुनै न कुनै विचारमा आबद्ध छँदैछौँ। कोही राज्य बलियो हुनुपर्छ भन्ला, कोही के अरे बजार बलियो हुनुपर्छ भन्ला, या कोही के के भन्ला आदि। त्यो पनि हामी चाहिँ राजनीतिमा त गर्न सकिने कुरा हो, भन्न सकिने विषय हो। त्यो चाहिँ त्यसलाई कसैले छेवार लाउने कुरा पनि भएन होइन। त्यस कारणले यसमा चाहिँ यो सिस्टममा जाउँ, यो चाहिँ तरिकामा जाउँ भन्छु। मैले चाहिँ सबै मान्यहरूमा अनुरोध गर्छु, सभापतिज्यूलाई त्यही अनुरोध गर्छु। र कर्मचारीको हकमा पनि हामी ओएनएममा गर्नै पर्नेछ, अध्ययन।